सरकारै होला त होइन? तपाईहरुले चुनावमा भोट दिएर पठाएको होइन मलाई। केन्द्रले चाहिँ बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कहाँ खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईहरुलाई पानी खुवाउँछु। म निर्वाचित भएको 3 दिनदेखि मैले खोला धाएर तपाईहरुलाई पानी खुवाएँ कि खुवाएँ? छातीमा हात राखेर भन्नुहोस्। केन्द्र सरकारलाई पनि म सुनाउन चाहन्छु, केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, नत्र भने म थोत्रे गाग्री लगेर प्रधानमन्त्रीलाई भेट्न जाने सोच विचारमा छु। खानेपानीका लागि प्रदेश सरकारले हामीले सहयोग गरिराखेकै छ। केन्द्र सरकारले कोशीको डिपिआर बनाएर राखिराखेको छ, तर बजेट लगाइदिएको छैन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई मैले भनिरहेको छु, स्मरण गराउन चाहन्छु आज यो सभाबाट पनि है, सङ्घीय सांसदले पहल गर्ने होला नि त सिंहदरबारभित्र, कि मेयर गएर बसिराख्नु पर्यो त म त्यहाँ? त्यसो भने उहाँलाई चाहिँ के को लागि पठाएको त हामीले होइन? प्रदेशमा घचघचाउनको लागि प्रदेशको माननीयले हामीले चुनेको होला नि त। भनेपछि सिंहदरबारमा केन्द्रमा घचघचाउनको लागि हाम्रो सङ्घीय सांसदलाई चुनेको होला नि, कि सबै थोक मेयरले मात्रै गरिदिनु पर्ने? प्रदेशमा पनि मै गराउनु पर्ने, सङ्घमा पनि मै गराउनु पर्ने भने प्रदेशको सांसद पनि मै हो त? सङ्घको सांसद पनि मै हो त? होइन होला नि त। उहाँले पनि काम गर्नु पर्यो। राजनीतिक दलका साथीहरू यहाँ भाषण गरेर गइसक्नु भयो जस्तो लाग्यो है, तपाईँहरूले बुझ्नु जरुरी छ। उद्योग खोल्छु, धरानमा उत्पादन गर्छु भन्दा मलाई किन मुद्दा लगाइदिएको? प्रश्न गर्न चाहन्छु। दिए दियोस्, बनाउन नदिए पनि आफैले बनाउनु पर्छ। अब केन्द्रले चाहिँ उताबाट विश्व ब्याङ्कबाट ऋण लिएर हामीलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। मलाई स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि अब धेरै दलहरूले आलोचना गर्नुहुन्छ, त्यसलाई पनि म आफ्नो दाजुभाइ सम्झेर खासै माइन्ड गर्दिनँ। त्यसबाट ऋण लिएर एडिबी वर्ल्ड ब्याङ्कबाट 26 खर्ब, 28 खर्ब, 30 खर्ब ऋण पुऱ्याएर चाहिँ गरेको विकासले पनि हामीलाई पुग्दैन। अब हामीलाई विकास चाहिन्छ भने हामी आफैले कोसिस गर्नुपर्छ भनेर धरानबाट हामीले श्रमदानको अभियान सुरु गरेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। के हो श्रमदानको अभियान? आज एउटा श्रमदातालाई मैले प्रमुख अतिथि किन बनाएँ भन्दा तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो छातीभित्र रहेको देशको माया नै हो बजेट। फेरिको अवस्था के थियो र म आइसकेपछिको अवस्था के छ, त्यो कुनै राजनीतिक दलले भनिरहनु पर्दैन, त्यो एउटा उपभोक्तालाई गरेर सोद्धाखेरि हुन्छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बजेट दिन्छ र खान्छु भनेर आकाशतिर आ गरेर हेरिराखेर हुँदैन। अब तपाईँसँग दुई हात छ भने तपाईँ मलाई साथ दिएर आउनुहोस्, म अगाडि बढ्छु अनि विकास हेर्नुहोस्। अब हामी यो बाटाघाटा पनि श्रमदानबाटै बनाउँछौँ, बनाइरहेका छौँ। ऐश्वर्य मार्गमा चाहिँ भत्केर एउटा बालकलाई बगाएर गयो, मन बेसरी रोयो मेरो। प्रदेशको खानेपानी मन्त्री सिँचाइ मन्त्रीज्यूलाई देखाएँ, उहाँले एउटा जालीसम्म पनि दिनु भएन है। म लागेर 15 दिनमा जस्तो थियो त्यस्तै बनाइदिएँ। हामीले बनाउन सक्छौँ। त्यसले गर्दाखेरि खालि माथि मन्त्री र प्रधानमन्त्रीको आशा पनि नहेरौँ। अब म त्यो भन्न चाहन्छु, हामी आफै स्वावलम्बी र हामी आफै आत्मनिर्भर बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तविक विकास भन्ने नै तपाईँको हातमा छ, तपाईँको हातमा छ। तपाईँ पौरख गर्न सक्नुहुन्छ भने त्यही हो विकास। अब ठेकदारले विकास गरिदिन्छ, नेताले विकास गरिदिन्छ भनेर आशा हेरेर बस्ने दिन गइसकेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब यो देशमा हामीले श्रमको क्रान्ति ल्याउँछौँ, ल्याइसकेका छौँ इनफ्याक्ट है। मलाई स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि अब धेरै दलहरूले आलोचना गर्नुहुन्छ, त्यसलाई पनि म आफ्नो दाजुभाइ सम्झेर खासै माइन्ड गर्दिनँ। सदा दलहरूसँग होइन हो, चाइनासँग हो भनेर अलिकति फुई पनि लगाउँछु होइन। अब हाम्रो प्रतिस्पर्धा भनेको चाइनासँग हुनुपर्छ विकासमा, एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन। किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने है। हामी अगाडि बढ्ने कि नबढ्ने? हामी अगाडि बढ्नुपर्छ त चाइनालाई जित्ने गरी बढ्नुपर्छ। चाइनिजले चाहिँ नि होइन दिनको 18 घन्टा काम गर्छ भने 19 घन्टा काम गर्न तपाईँहरू तयार हो?
यसलाई भन्छ विकास। हाम्रो प्रतिस्पर्धा कुनै दल होइन, हाम्रो प्रतिस्पर्धा अब चाइना हो, चाइना, अरू केही कुरामा होइन, जस्ट विकासमा। हामीले चाइनिज भन्दा धेरै प्रकृतिलाई संरक्षण गरेर देखाउनुपर्छ। हामीले चाइनिज भन्दा धेरै संस्कृतिलाई संरक्षण गरेर विश्व बजारमा आफ्नो संस्कृतिलाई प्रवर्धन गरेर देखाउन सक्नुपर्छ भने हामीले प्रविधिलाई पनि चाइना भन्दा धेरै बनाएर चाहिँ अगाडि बढाउन सक्नुपर्छ। धरान यस्तो एउटा पालिका जुन पालिकाले आविष्कार केन्द्र निर्माण गरेर बसेको छ, उद्योग सञ्चालन गर्छु भनेर हिँडेको छ, विभिन्न मुद्दा र मामिला लगाइराखेको छ सरकारले नै है। स्थानीय सरकार पनि सरकारै हो नि, हर्क साम्पाङ पनि सरकारै होला त होइन। तपाईँहरूले चुनावमा भोट दिएर पठाएको होइन मलाई, हो सार्वभौम नेपाली नागरिकको मत दिएर जितेर गएको मेयर हो नि म। उद्योग खोल्छु, धरानमा उत्पादन गर्छु भन्दा मलाई किन मुद्दा लगाइदिएको? प्रश्न गर्न चाहन्छु है। उद्योगहरू सञ्चालन गर्न चाहिराखेको छु, खोइ त मलाई सहयोग गरेको, किन नगरेको? स्वतन्त्र भएकोले समीक्षा गर्नुपर्ने दिन त्यहाँ चाहिँ आएको, त्यस्तो कुरा छ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यी सबै कुराहरू हामीले बुझ्नु जरुरी छ। उत्सवमा नाचेर मात्रै पनि हुँदैन, गाएर मात्रै पनि हुँदैन, यस्ता कुराहरूलाई पनि हामीले बुझ्ने गर्नुपर्दछ र अरूलाई पनि बुझाउनु पर्दछ। धरान यस्तो एउटा पालिका जुन पालिकाले आज विदेश पलायन भएको पुँजीलाई करोडौँ रुपियाँ तपाईँको चाहिँ धरानमा भित्राइरहेको छ, नेपालमा भित्राइरहेको छ। यस्तो एउटा पालिका जुन पालिकाको प्रमुख गएर 5-6 करोड पैसा लिएर आउँछ विदेशबाट, है। विदेश गइसकेको पैसा हो नि त्यो त। यहाँ लाउरे चाहिँ बसाइ सर्यो भनेर चाहिँ यहाँनिर अघि भर्खर नारायणज्यूले भन्नुभयो, लाउरे बसाइ सर्यो, तर त्यो लाउरेहरूलाई फर्काउने वातावरण अब हामीले बनाउने कि नबनाउने? त्यो आशाका साथ हामी अगाडि, त्यो विश्वासका साथ हामी अगाडि बढ्नेछौँ, हामी बढिरहेका छौँ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अब धरान रोएर बाँच्दैन, अब धरान केन्द्रले बजेट दिन्छ अनि म पानी खान्छु भन्दैन। हामीले कहिले पनि त्यस्ता आशा हेरेनौँ। म निर्वाचित भएको 3 दिनदेखि मैले खोला धाएर तपाईँहरूलाई पानी खुवाएँ कि खुवाएँ? छातीमा हात राखेर भन्नुहोस्। हामीले ल्याएका पानीको पाइप जलाउने र काट्ने मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि म हार्दिक धन्यवादै दिन चाहन्छु। हामीले आज चाहिँ खोलाको बगरमा फुल फुलाएर चाहिँ दुनियाँभरको चाहिँ पार्क बनाएर हेर्नुहोस्, त्यहाँ विश्वको दृष्टिकोण त्यहाँनिर चाहिँ विश्वको चाहिँ आकर्षण बढेको छ। आज त्यही तपाईँको चाहिँ खोलाको बगरबाट एकै दिनमा 60,000 90,000 तपाईँको चाहिँ हाम्रो राजस्व सङ्कलन भइरहेको छ। ती सम्पूर्ण कुराहरू गर्नका लागि यहाँहरूले मलाई सहयोग गर्नुभएको छ। म श्रमदाताहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। ती सम्पूर्ण सहयोगी संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। गोर्खा पिस फाउन्डेसन, हर्क साम्पाङ सपोर्ट कमिटी लगायतका छैन होइन, धरान समाज युके लगायत सम्पूर्ण गोर्खा वेलफेयर ट्रस्ट सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जतिले हामीलाई आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। म यो कुरा केन्द्र सरकारलाई पनि सुनाउन चाहन्छु, केन्द्र सरकारलाई पनि म सुनाउन चाहन्छु। केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, नत्र भने म थोत्रे गाग्री लगेर प्रधानमन्त्रीलाई भेट्न जाने सोच विचारमा छु, होइन।